हेलो गाइस, है सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँको माझमा अनि धेरै सायद धेरै दिनपछि अनि म मेरो यो युट्युब च्यानलमा म भिडियो हाल्न गइरहेको छु। अनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, अनि भिजिट गर्नु होला है। अनि आज म चाहिँ चर्च जाँदैछु है। अनि चर्चमा आज थोरै काम छ, सरसफाइ गर्नुपर्ने छ। अनि प्लस आज हाम्रो गाई पनि हेर्नुपर्ने छ, अनि गाई गोरुहरू छ है। अनि विश्वास गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना है। अनि विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ अहिले तिहारको सिजन छ, अनि दसैँको सिजन पनि सक्यो। अनि तिहारमा अनि तपाईँहरू सबैजना विश्वासीजनहरू चाहिँ एकदमै सतर्क भएर रहनु होला है। परमेश्वरको वचन अनुसारको जीवन अनि उहाँको वचन जे जे बोल्नुभएको छ त्यो अनुसारको तपाईँ जीवन जिउनुहोस्। अनि यता तपाईँले हेरिदिनु छ त्यो चाहिँ हाम्रो चर्च है, हाम्रो मण्डली। अनि म यहाँमाथि जाँदैछु है। यहाँमाथि चाहिँ हाम्रो गाई गोरु छ है। यहाँ कोदो बारी छ, हेर्नु सक्नुहुन्छ है। यहाँ कोदो त्यसो कोदोको यस्तो दामी। यता चाहिँ हाम्रो गोरु छ है। आज गोरुलाई यसो हेर्न आएको छु। अनि गोरुको पानीको दिनको लागि त हाम्रो बाजेले सायद त्यो गोरु सार्नु भएको होला। यो चाहिँ हाम्रो गोरु है। यस्तै छ है, सेवाकाई पनि गर्नु पर्यो, अन्त गाई गोरुलाई पनि हेर्नुपर्छ है। यस्तै छ, गाह्रो छ, चढ्दै रहेछ। अब म तर भवनमा जाँदैछु फेरि पनि चर्चमा। तपाईँहरूले सक्दो है लाइक गर्नुहोला है, भिजिट गर्नुहोला। त्यस्तो अब इन्ट्रेस्टिङ त केही पनि छैन, तर भए पनि यसो भिजिट गर्नुहोस्, हेर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्, जय मसीह लेख्नुहोस्। अब के न के त गरी खानु पऱ्यो नि त होइन। एउटा अब विदेश जानु नसके पनि, अब के गर्नु नसके पनि जिन्दगीमा होइन, अब यसो अब युट्युबबाट, फेसबुकबाट, टिकटकबाट यसो हल्का आम्दानी भए पनि प्रभुको सेवा गर्न सजिलो एउटा सहज हुन्छ है। आफ्नो परिवारलाई पाल्न, पेट पाल्न अलिक सहज हुन्छ है। छ धेरै मनमा पीडाहरू है, अनि तर भए पनि ठिकै छ है। परमप्रभुलाई पाएको छौँ हामी, येशू ख्रीष्टलाई पाएको छौँ, त्यसैमा खुसी छु है। जीवनमा पैसा नभए तापनि है परमप्रभुलाई पाएको छौँ, यसैमा खुसी छ। अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भनेको म आशा गर्छु। अनि के बोल्नुपर्ने भने केही थाहा छैन, अब भर्खर सिक्दैछु है। अनि विशेष गरी अनि म चाहिँ प्रभुलाई नै जोड दिन्छु है, यसरी लाइफमा अथवा यसरी भिडियोमा प्रभुलाई नै जोड दिन्छु। किनभने परमप्रभु परमेश्वर चाहिँ महान हुनुहुन्छ है। उहाँ शक्तिशाली वा सामर्थ्य हुनुहुन्छ, अनि उहाँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। अनि कति जीवनमा हामी हरेस खान्छौँ है, कसरी चाहिँ अब तपाईँ हामी चाहिँ कसरी चाहिँ उहाँको वचनमा जिउने, अनि हामी संसारिक कुरामा हामी हरेस खाइरहेको छौँ है। तर पनि तपाईँ हामी चाहिँ के भने चाहिँ सक्नुहुन्छ, यो चाहिँ हाम्रो भवन है। कति विघ्नमा है हामी संसारिक कुरामा हामी रमाइरहेका हुन्छौँ। अनि तपाईँले हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो भवन है, हाम्रो चर्च। अस्ति मैले भिडियो हालेको थिएँ है। अनि यो चर्चको तल्लोपट्टि चाहिँ हल्का पहिरो गएको छ, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो चर्च यस्तो छ। अनि सायद मैले तपाईँलाई हाम्रो चर्चको यताउति के छ है भनिकन म तपाईँलाई देखाउँछु। हाम्रो चर्च यो चाहिँ हाम्रो किचन है, यता हाम्रो टोइलेट छ। अनि यता हाम्रो यो भित्र चाहिँ एकदम ठुलो छ है। अनि यो चर्चको तपाईँले माथितिर हेर्न सक्नुहुन्छ, यस्तो छ हालत है। ठिकै छ तर भए पनि है। हुन्छ, अब हामी चर्चको भित्रको हामी केही दृश्यलाई हेर्नेछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ यता हाम्रो चर्च, यता हाम्रो चर्चको यस्तो छ है। आज हाम्रो चाहिँ सेवाकाई छ यहाँ। हाम्रो आज फ्राइडे हो, आज हाम्रो उपवास सहितको आज हाम्रो जागृतिको लागि हाम्रो प्रार्थना छ हाम्रो आज मण्डलीमा। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, भवन त ठुलै छ है। आज अनि मैले तयारी गर्नुपर्ने छ है, यता हेर्न सक्नुहुन्छ। यस्तै छ है जिन्दगी चाहिँ सेवाकाई गरेर नै बितिरहेको छ, बित्नेछ है। अनि प्रभुको अनुग्रह कृपाले गर्दाखेरि सक्नुहुन्छ। भिजिट गर्नु है सबैजनाले, हेरिदिनु होला मेरो भिडियोलाई प्लिज है। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् प्लिज है। हस् त, जय मसीह।